दूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा, दिदीबहिनी दाजुभाइहरूमा स्वागत छ, नमन छ, बिहानीको प्रणाम छ। श्रीमद्भागवत महापुराणको यस स्वाध्याय सत्रमा छैटौं स्कन्धलाई हिजो हामीले पल्टाएका छौँ, प्रवेश गरेका छौँ। पहिलो अध्याय त्यसको भूमिका चलिरहेको छ। 8वटा श्लोकहरू भएका छन्। यसमा महत्त्वपूर्ण कुरा के बताइयो भने मनसा वाचा कर्मणा कुनै व्यक्तिले कुनै प्रकारको यदि यस संसारमा पाप गर्दछ भने त्यसले त्यसको अवश्य पनि प्रायश्चित्त गरोस्। अनि यदि प्रायश्चित्त गर्दैन, पाप गरेको छ, अधर्म कर्म गरेको छ भने अधर्म कर्मको फल उसले प्राप्त गर्दछ। के द्वारा? विभिन्न यातनाहरूलाई भोग्न नरक गमन गर्नुपर्ने हुन्छ, नरक जानुपर्ने हुन्छ। यस प्रकारको यो वर्णन चलिरहेको छ। 8वटा श्लोक हामीले आवृत्ति गरेका छौँ। आज राजा परीक्षितले फेरि अर्को प्रश्न सोध्नुहुन्छ। 9 नम्बरको श्लोकबाट आजको यो स्वाध्याय हामी प्रारम्भ गरौँ। राजोवाच दृष्टश्रुताभ्यां यद् पापं जानन्नप्यात्मनोहितं करोति भूयो विवशः प्रायश्चित्तमथो कथम्। राजा परीक्षितले सोध्दै हुनुहुन्छ कि अनेक प्रकारको पाप यो शत्रु हो, अनि पाप गर्छ, फेरि प्रायश्चित्त गर्छ, फेरि अझ पाप गर्छ। अब यदि वर्षौंसम्म गरिनेवाला एकदमै लामो अवधिको प्रायश्चित्तलाई गर्दैन, गर्न सक्दैन पनि, फेरि दोषहरूको निवृत्ति हुँदैन, फेरि पाप बढेका बढे हुन्छन्। यसमा राजा परीक्षितले जो भन्नुभएको छ, दृष्टश्रुताभ्याम यद पापम, कि हे गुरु, दृष्ट भन्नाले देखेका, श्रुताभ्याम भन्नाले सुनेका, जति पनि देखेका सुनेका यद पापम जो पाप कर्म छन्, जानन् नप्यात्मनो हितम, जानन् अपि आत्मना अहितम, यी जो अनेक प्रकारका जो पापहरू बताइए अनि यसमा विविध विधान बताइयो, दण्डादि बताइए, जानन् अपि यो सबैलाई जान्दा जान्दै पनि के आत्मनः अहितम, यी पापकर्म आफ्ना लागि हितकारी होइनन्, अहित गर्नेवाला हुन्, हानिकारक हुन्। यस प्रकारका पापकर्मलाई जान्दा जान्दै पनि करोति भूयो विवशः, फेरि फेरि पनि यस्ता पापकर्महरूलाई भूयः करोति, फेरि पनि यसले गर्न थाल्दछ, गरिरहेको हुन्छ। प्रायश्चित्तम अथो कथम, यस्तो अवस्थामा एक पाप गर्छ, त्यो निवृत्त भएको होइन, अर्को पाप गर्दछ, पापै पापले भरिएको हुन्छ। यो पाप गरिरहेको अवस्थामा फेरि कुन प्रायश्चित या कस्तो प्रायश्चित यसले गर्ला जसका द्वारा यो पाप मुक्ति होला, या भनौँ यो पापै पाप गरिरहेको अवस्थामा प्रायश्चित कसरी हुन सक्छ? प्रायश्चित्तम अथः कथम, कसरी हुन सक्दछ? 10 नम्बरलाई हेरौँ। क्वचित् निवर्तते भद्रा क्वचित् चरति तत् पुनः प्रायश्चित्तमतो पार्थम मन्ये कुञ्जर शौचव। अब कहिले यसो भनौँ, प्रायश्चित गर्छ, पापबाट मुक्त हुन्छ, अनि फेरि त्यही पाप गर्छ। तब यहाँनिर परीक्षित भन्दै हुनुहुन्छ, मलाई के लाग्दछ भने पापी मनुष्यले प्रायश्चित गरेको कस्तो हो, जसरी हात्तीले नुहाउँछ, नुहाएको त्यसको व्यर्थ जान्छ। किन भनेपछि हात्तीले पहिले नुहाउँछ अनि नुहाएपछि फेरि अझ हिलोमै पल्टिने गर्दछ, अझ हिलो त लागिहाल्यो, त्यसले नुहाएको के लाभ? यस्तै मनुष्यले प्रायश्चित गर्छ, प्रायश्चित गर्ने बित्तिकै फेरि पाप गरिहाल्छ भने त्यसले गरेको प्रायश्चित्तको के लाभ भयो? यहाँ हेर्नुहोस् 10 नम्बरमा, क्वचित् निवर्तते भद्रा, भद्रा त अ छ है, क्वचित कहिले, निवर्तते यो मुक्त भएर जान्छ, मुक्त हुन्छ केबाट? अभद्राद, अकल्याणकारी क्रियाकलापबाट। या भनौँ अभद्राद भन्नाले यहाँनिर पापको अर्थलाई लिनुस्, कहिले पापबाट मुक्त हुन्छ, अनि त्यसपछि क्वचित चरति तत् पुनः, त्यही पापलाई तत् पुनः क्वचित चरति, कहिले त्यही पाप फेरि गर्दछ। प्रायश्चित्तम अतो पार्थम अपार्थम, अब यो जसले यो प्रायश्चित्त गरेको छ, प्रायश्चित्त पनि अपार्थ भएर जान्छ, बेकार भएर जान्छ। मन्ये कुञ्जर शौचवत, जसरी कुञ्जर भन्नाले हात्तीले शौच भन्नाले स्नान आदि गरेको जस्तै मैले यो प्रायश्चित्त गरेको पनि यो व्यर्थ नै मैले ठान्दछु। यस प्रकारको यहाँनिर भन्नुभएको छ। अपार्थ शब्द छ नि, अपार्थ भन्नाले बेकार, व्यर्थको। अब यहाँ यही बताइयो, कहिले मनुष्यले प्रायश्चित्त अनुष्ठान गर्छ, पापबाट मुक्त हुन्छ, फेरि पापको वासनाका कारणले फेरि त्यस्तै पाप कर्म गर्न थाल्दछ। त यो प्रायश्चित्त गरेको, पापको प्रायश्चित्त गरेको पनि व्यर्थ हो। जसरी हात्तीले स्नान गरेपछि आफ्ना शरीरमा फेरि अझ धुलो फालेर, धुलोमा सुतेर, हिलोमा खेलेर फेरि आफूलाई मैलो बनाउँछ, त्यस्तै यो पापको प्रायश्चित्त पनि हो भन्ने मलाई लाग्दछ भनेर आफ्ना गुरुलाई राजा परीक्षितले यो प्रश्न गर्नुभएको छ। त यसका प्रत्युत्तरमा शुकदेवजी महाराज भन्नुहुन्छ, श्रीशुक उवाच। अब हजुरहरूले 11वां नम्बरको श्लोकमा ध्यान दिनुहोला है त। कर्मणा कर्म निरहारो नह्यात्यन्तिक इष्यते अविद्वदधिकारित्वात् प्रायश्चित्तं विमर्शनम्। अब यसो हेर्नुस्, अब कर्म गरिन्छ, कर्मका द्वारा कर्मलाई नष्ट गर्न सकिँदैन। अब यहाँ अर्को कुरा पनि बताइयो, कर्मैका पछि को लागेको हुन्छ? जो अज्ञानी हुन्छ। अब अज्ञानी भएको छ भनेपछि पापका वासनाहरू पनि सबै समाप्त हुँदैनन्। त यहाँ ज्ञानलाई प्राप्त गर्नु, तत्त्वज्ञानलाई प्राप्त गर्नु, यो नै साँचो प्रायश्चित्त हुन सक्छ भनेर यहाँनिर भनिएको छ। पहिले यसैलाई हामी हेरौँ है। कर्मणा कर्म निराहारो नहि आत्यन्तिक इष्यते। कर्मणा भन्नाले कर्मका द्वारा, कर्म निर्हार यस्तै पाप कर्मको नाश नहि आत्यन्तिक इष्यते। आत्यन्तिक भन्नाले अन्तिम रूपले सम्पूर्ण रूपमा कर्मका द्वारा पाप कर्मको नाश न इष्यते, यो हुन सक्दैन, यस्तो मलाई लाग्दछ। त्यसैले अविद्वद अधिकारित्वात्, अविद्वद अज्ञानी व्यक्ति नै कर्ममा अधिकारी हुने भएकाले प्रायश्चित्तम विमर्शनम, विमर्शनम यो आत्मसाक्षात्कार रूप जुन ज्ञान छ, एक चिन्तन रूप जो ज्ञान छ, यो नै प्रायश्चित्त हो। अब यसलाई यसरी हामी सम्झौँ। माथि भनिएको 9 नम्बर 10 नम्बरमा गरिएको सन्देहलाई यहाँ प्रकाश पार्दै श्री शुकदेवजी महाराज के भन्दै हुनुहुन्छ भने, अब यी अलग अलग प्रकारका प्रायश्चित्तहरू छन्, ठुल्ठुला चान्द्रायण आदि यी व्रतहरू छन्, यसलाई पनि प्रायश्चित्त भनिन्छ। अब यिनका द्वारा पापहरूको समूल नाश किन हुँदैन भने, अब यो कर्म गरिरहेको हुन्छ, एक कर्म गर्छ, अर्को कर्म गर्छ, त्यसका लागि फेरि त्यसको मूलका लागि अर्को कर्म गर्छ। यो कर्मै कर्मका पछि भाग्नेवाला, यसलाई अज्ञानी भनिएको छ। त्यहाँनिर अविद्याको नाश हुँदैन।
अनि अविद्याको नाश नभएका कारणले पाप नष्ट भएर पनि त्यसका संस्कारहरू रहिरहेका हुन्छन्। संस्कारका द्वारा पुनः पाप हुनु सम्भव छ। त्यसैले पापहरूको मुख्य प्रायश्चित्त के हो? ज्ञान हो। ज्ञान भएपछि पापको प्रायश्चित्त हुन्छ, यस प्रकारले बताएको छ। अब यहाँनिर धर्म र अधर्मदेखि टाढा रहने आत्मा यो कस्तो हो? सुख स्वरूप हो। अब आत्मज्ञान भयो भने वास्तविक सुख प्राप्त हुन्छ। शुकदेवजी भन्नुहुन्छ, प्रायश्चित्त गरेर ती ती निश्चित पापहरूबाट छुटकारा पाउन सकिन्छ, तर पापको संस्कारले युक्त जो मन छ अनि त्यसको कारण जो अज्ञान छ त्यसबाट छुटकारा पाउन सकिन्न, किनकि संस्कारहरू रहिरहेका छन्, अज्ञान रहिरहेको छ, अविद्या रहिरहेको छ। अविद्या रहुन्जेल गरिनेवाला सबै प्रायश्चित्त कर्महरू हात्तीको नुहाई जस्ता हुन्छन्। नदीमा पसेर स्नान गर्छ, फेरि बाहिर आएर अझ हिलोमै जान्छ। जति प्रायश्चित्त गरे पनि अज्ञानी मानिसले फेरि दुष्कर्महरू गरिरहन्छ। यसर्थ पापबाट छुट्ने साधन ज्ञान नै हो। आफूलाई पाप पुण्यभन्दा पर रहेको आत्माको रूपमा जानेपछि फेरि पापको चिन्ता हुँदैन। अज्ञानबाट अज्ञान हटेपछि, आत्मज्ञानबाट अज्ञान हटेपछि पाप र पुण्य दुवै हट्दछन्। त महत्त्वपूर्ण के भयो? आत्मज्ञान महत्त्वपूर्ण हो। आत्मज्ञानबाट पुराना पाप पुण्यका सबै कर्महरू नष्ट भएर जान्छन् र आउनेवाला पुण्य पापमा आफू लिप्त हुँदैनन्। यसैले यो जो श्लोक छ यसमा पनि तत्त्वज्ञान भएपछि अविद्याको नाश हुन्छ, अविद्याको निवृत्ति हुन्छ, अविद्याले गराउनेवाला पाप कर्म पनि निवृत्त भएर जान्छन् भनेर भनेको। त यहाँनिर आत्मज्ञानलाई श्रेष्ठ बतायो। आत्मज्ञान भएपछि व्यक्ति फेरि पापमा प्रवृत्त हुँदैन। त त्यसको आन्तरिक ज्ञान भएपछि फेरि पाप किन गर्छ, यो पाप गर्नु हुँदैन भन्ने मनैमा लागेपछि फेरि गर्दैन। नभए एकपटकको पाप गर्यो अनि त्यसपछि प्रायश्चित गर्यो, फेरि पाप गर्छ, फेरि प्रायश्चित गर्छ, यस्तैमा त्यसको भित्री संस्कारहरू समाप्त हुँदैन। यसैलाई गीतामा रस शब्द राखेको छ। बाहिरबाट कर्महरू त्यस्ता गर्न छोडे पनि भित्र त्यो रस रहेको हुन्छ, जसलाई यहाँ संस्कार भनेर भनिएको छ है त। 12 नम्बरको श्लोकमा हामी ध्यान दिउँ। नास्नतः पथ्यमेवान्नं व्याधयो विभवन्ति एवं नियमकृद् राजन् शनैः क्षेमाय कल्पते। अब कोही मानिस यदि सही मार्गमा हिँडेको छ, भोजन पनि समुचित भोजन गर्दछ, सुपथ्यको सेवन गर्दछ भने त्यस्तालाई अनेक प्रकारका रोगहरूले आक्रमण गर्न सक्दैनन्। सुपथ्यमा हिँडेको छ, कुपथमा हिँडेको छैन। त्यस्तै हे राजा परीक्षित, जुन मानिसले यो संसारमा शास्त्रले भनेका नियमहरूको पालन गरेको हुन्छ, त्यो सनै सनै बिस्तारै पाप वासनाहरूबाट मुक्त भएर कल्याण दिनेवाला तत्त्वज्ञानलाई पाउन समर्थ हुन्छ। यानि कि एउटा व्यक्तिले यदि सत्मार्गमा हिँड्न चाहन्छ भनेपछि त्यसले नियमको पालना गर्नु जरुरी छ। केही न केही नियम त पालना गर्नु पर्यो। हामी चिकित्सकका यहाँ जान्छौँ, चिकित्सकका यहाँ गएपछि चिकित्सकले औषधि दिन्छ, हैन? डाक्टरले दिन्छ औषधि। औषधिका साथमा डाक्टरले भन्छ यो औषधिले राम्रो हुन्छ, यो औषधि लाभकारी छ। साथमा चिकित्सकले के पनि भन्छ, यस्तो यस्तो परहेज पनि राख्नु भाइ, औषधिले त काम गर्छ तर साथमा परहेज पनि राख्नु। त्यो परहेज भनेको सही भोजन गर्नु, चटपटका पछि नभाग्नु इत्यादि नियम बताइदिए नि डाक्टर साहबले। यो यस प्रकारको भोजन गर्नु, यस प्रकारको नगर्नु, यो भोजन गर्नु। यस्तै एउटा नियममा रहेपछि अध्यात्मका मार्गमा अगाडि बढ्यो भने पाप वासनाबाट व्यक्ति मुक्त हुन्छ, कल्याणकारी तत्त्वज्ञानलाई फेरि प्राप्त गर्न त्यो व्यक्ति सक्षम हुन्छ भनेर यहाँनिर शुकदेवजी महाराजले भन्नुभएको छ। अब यहाँनिर हेर्नुहोस्, यसको शब्द अर्थ पनि हेर्नुहोस्। नास्नतः न अस्नतः, अस्नतःको अर्थ हो भोजन गर्नेवाला व्यक्तिलाई पथ्यम एव अन्नम, कस्तो अन्न? पथ्य मात्र खाने, समुचित रूपमा खाने, जस्तो बताइएको छ त्यस्तै खाने, यस्तो अन्न खाने व्यक्तिलाई व्याधयः अभिभवन्ति, प्रारम्भमा न भनेको छ है, व्याधयः न अभिभवन्ति, निश्चय पनि रोगादिहरूले त्यसलाई आक्रमण गर्न सक्दैन, किनकि खानपिन सही छ, संयमित खानपिन छ। संयमित खान गरेमा रोगले आक्रमण गर्दैन। एवं नियमकृत राजन, हे राजन, हे राजा परीक्षित, एवं नियमकृत, यस प्रकारले शास्त्रले भनिएका अनुसारले नियम गर्नेवाला, नियमको पालन गर्नेवाला व्यक्तिले शनैः क्षेमाय कल्पते, शनैः क्रमिक रूपमा बिस्तारै क्षेमाय कल्याणका लागि कल्पते प्राप्त हुन्छ, अर्थात् त्यसको चाँडै कल्याण हुन्छ। यदि सुपथ्यमा लागेको छ, पथ्यमा लागेको छ, नराम्रो मार्गमा लागेको छैन भने रोगहरूले पनि आक्रमण गर्न सक्दैन। यस प्रकारले त्यसको कल्याण पनि चाँडै भएर जान्छ। सदा सावधान रहनेवाला व्यक्ति क्रमशः ज्ञानलाई प्राप्त गर्दछ। जसरी राम्रो अन्नको भोजन गर्नेवाला मानिसलाई रोगले बाधित गर्दैनन्, त्यसै प्रकारले नियमपूर्वक रहनेवाला मानिसलाई पनि क्रमिक रूपमा आहिस्ता आहिस्ता तत्त्वज्ञान प्राप्त भएरै जान्छ। यहाँ 12 नम्बरको श्लोकमा हामीले यहाँ वर्णन गर्यौं। अब हेर्नुस् 13 नम्बर, 14 नम्बर यी जोडिएका छन्। तपसा ब्रह्मचर्येण शमेन च दमेन च त्यागेन सत्यशौचाभ्यां यमेन नियमेन च। देहवाग्बुद्धिजं धीरा धर्मज्ञाः श्रद्धयान्विताः क्षिपन्त्यघं महदपि वेणुगुल्म मिवानिलः। अब यहाँनिर राम्रो एउटा कुरा बताएको छ। जसरी कोही बाँसै बाँसको जङ्गल छ, वन छ, अनि आपसी घर्षणका द्वारा बाँस आदिको जङ्गलमा आगो लाग्ने सम्भावना ज्यादा हुन्छ, किनकि नजिक रहेका हुन्छन्। बाँसमा घर्षण गरेर जो भित्र लुगेको अग्नि तत्त्व छ त्यसले क्रमशः पहिले बाँसको चारैतिर जलाउँछ, फेरि अग्नि बढेपछि सारा वनमा अग्नि दावानल जस्तो डढेलो जस्तो लागेको हुन्छ अनि सबै बाँस आदिलाई वनलाई डढाएर नष्ट गरिदिन्छ। त्यसै प्रकारले जो धर्मज्ञ मानिस छन्, जो श्रद्धावान मानिस छन्, धीर धैर्यताले पूर्ण भएका मानिस जो छन्, तपस्या आदिका द्वारा नियमादि 9वटा साधन बताएका छन्। यी साधनका द्वारा मन वाणी शरीरद्वारा गरेका पापहरूलाई नष्ट गर्दछन्। 9वटा कुरा बताइएको छ, 9वटा साधन बताइएका छन्। यसले मनवाणीद्वारा गरेका पापहरू नष्ट भएर जान्छन्। यसै कुरालाई 13, 14 दुवै श्लोकहरूमा भनिएको छ। यी श्लोकहरूलाई हेर्नुहोला है त। अब के के का द्वारा? तपसा तपका द्वारा, ब्रह्मचर्येण ब्रह्मचर्यको पालनका द्वारा, शमेन मनलाई नियन्त्रण गरेर राखेमा, दमेन च बाहिर इन्द्रियहरूलाई, जो बाह्य इन्द्रियहरू छन् यी इन्द्रियहरूलाई नियन्त्रण गरेमा, त्यागेन आफूसँग आफ्नो जो सम्पत्ति रहेको छ त्यसलाई त्याग गरिदिनाले वा दान गरिदिनाले, सत्य शौचाभ्याम, सत्य भन्नाले सत्य भाषण गर्नु, शौच भन्नाले स्नान आदिका सहित आन्तरिक शुद्धि पनि गर्नु, यस प्रकारको आन्तरिक र बाह्य शौचका द्वारा यमेन यमादिको पालन गरेर अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह यमा नियमको शौच सन्तोष तपस्वाध्याय ईश्वर प्रणिधानानि नियमाः, यस प्रकारका यम नियम आफैमा यी 10 धर्म छन्। यी धर्मादिका द्वारा यम नियमका द्वारा यहाँ त बताइयो यो विधिका द्वारा यस्तो तपस्या गरेमा देह वाग बुद्धिजम, देह शरीरबाट भएका, वाग वाणीबाट भएका, बुद्धिजम यो मनद्वारा वा बुद्धिद्वारा यी भएका या उत्पन्न भएका धीरा मर्मज्ञाः श्रद्धयान्विताः, यी जति पनि देहगत वचनगत बुद्धिगत तन मन वचनले भएका जति पनि पापहरू छन्, धीरा मर्मज्ञाः यी धीर पुरुषहरू धर्मज्ञ पुरुषहरू श्रद्धयान्विता श्रद्धाले युक्त भएर रहेका, क्षिपन्ति अघम, क्षिपन्ति नष्ट गर्दछन्, अघम पापलाई, महदपि ठुलै पापलाई पनि, वेणु गुल्ममिवानलः, जसरी वेणुहरूको गुल्म भन्नाले बाँस आदिको झाङलाई इव अनलः, जसरी आगोले डढाएर नष्ट गरिदिन्छ, त्यस्तै धर्मको रहस्य जान्ने श्रद्धाले युक्त भएका ज्ञानी तपस्वीहरू, ज्ञानी व्यक्तिहरू तपस्याका द्वारा, ब्रह्मचर्यका द्वारा, मनोनिग्रहका द्वारा, इन्द्रियहरूको निग्रहका द्वारा, दानद्वारा, सत्य भाषणका द्वारा अनि यसका साथमा यम नियमादिका द्वारा तन मन वचनले गरेका ठूला से ठूला पापलाई पनि आगोले बाँसको झाडीलाई जलाए जस्तो तिनीहरूले नष्ट गरिदिन्छन्। यहाँ साधन बताए, तप, ब्रह्मचर्य, शम, दम, त्याग, सत्य, शौच, यम, नियम। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, ठिकै रहेछ। 9वटा यहाँनिर साधनहरू बताए। 9वटा साधनका माध्यमबाट पापलाई नष्ट गर्न सकिन्छ। त यहाँनिर धेरै यहाँ भन्नु परेन, दुईवटा श्लोकमा विस्तार गरेको छ। अनि तपस्यालाई एकाग्रता पनि तपस्या हो है। अनि एकाग्रता आदिका द्वारा वा अष्टाङ्ग ब्रह्मचर्यलाई पालन गरेर, अब अष्टाङ्ग ब्रह्मचर्यको पनि पालन भन्छन् है। यो छ मनको एकाग्रतामा 8 प्रकारले ब्रह्मचर्यको पालन गर्नु भनेको। अब यी नगर्नेवाला यी 8 अङ्ग कस्ता हुन्? यिनले पनि ब्रह्मचर्य खण्डित हुन्छ। बसेको छ, स्त्रीहरूको स्मरण गर्छ, उनको नाम लिन्छ, यस्तै ज्यादै ठट्टा गरिरहन्छ, हँसी मजाक गरिरहन्छ, अब एकटल भएर यहाँबाट उता हेरिरहन्छ, अनि उनीहरूका रहस्यको कुरा गरिरहन्छ, मनमा अनेकानेक स्त्रीहरूको सङ्कल्प गरिरहन्छ, अनि निश्चय गरेर मैथुन गर्दछ। अब यस प्रकारले ये मैथुनका अनेक प्रकारका ये 8 अङ्ग बताइएका छन्। यिनका विपरीत हुनु 8 प्रकारको ब्रह्मचर्यको पालन गर्नु हो। मनमा कसैको नाम नआओस्, त्यत्तिकै हामी अनावश्यक रूपमा हेरिरहनेवाला यस प्रकारको हामी नगरौँ। यो इत्यादि जति बताए यसका विपरीत यसलाई 8 प्रकारको यसलाई ब्रह्मचर्य भनेको छ। अब यहाँ समाधि छ, मनलाई नियमन गर्नु सम भइहाल्यो है त। समेन च दमेन च, मनलाई नियन्त्रण गर्नु सम हो। अनि यो जो अनेक जो शरीरमा इन्द्रियहरू पनि रहेका छन्, इन्द्रियहरूलाई आफ्नो वशमा पार्नु दम भनिन्छ। अनि दान जो तपाईको अधिकारमा छ, तपाईको आफ्नो वस्तु हो, त्यसलाई त्याग गरिदिनु, दिइदिनु, यो दान हो। अब अहिंसा आदिको पालन गर्नु यो यम हो। अनि यस्तै जपादि गर्नु यो सबै नियमका क्रममा आउँछन्। यस प्रकारले यम नियम आदिको पालन गर्नाले यहाँ भित्र रहेका या पहिले गरिएका पापको सङ्कुल जो छ, पापको समुदाय जो छ, त्यो आफै नष्ट भएर जान्छ। यहाँ यो एउटा कुरा बतायो। यी दुईटा श्लोकहरूमा 13 र 14 मा यम नियमादिका द्वारा, सत्य शौचका द्वारा, ब्रह्मचर्य समदमका द्वारा, तपस्यादिका द्वारा पनि पापलाई नष्ट गर्न सकिन्छ। त पाप कति प्रकारका बताए, फेरि मैले यहाँ हजुरको ध्यान आकर्षित गरौँ। 14 को प्रारम्भमा के भनिएको छ? देह वाग बुद्धिजम, देह शरीरबाट, वाक वाणीका द्वारा, बुद्धि आदिका द्वारा, यहाँनिर बुद्धि शब्द दिएको छ। नभए त यसलाई मन पनि लिन सकिन्छ, अन्तःकरण पनि लिन सकिन्छ। त हामी 15औं नम्बरको श्लोकलाई हामीले हेर्नेछौँ। केचिद केवलया भक्त्या वासुदेव परायणा अघं धुन्वन्ति कार्त्स्न्येन नीहारमिव भास्करः। अब केचित, अब कोही केही भक्तहरू भगवान वासुदेवमा जो समर्पित भएका छन्, यस्ता केही भक्तिहरू केवल एकमात्र भक्तिका द्वारा नै सबै अविद्यादि सबै पापहरूलाई नाश गरिदिन्छन्। जसरी सूर्यको प्रकाश तेज तीव्र आउन साथ कुहिरो नष्ट भएर जान्छ, यस्तै भक्ति रूपी सूर्य उदय भएमा अज्ञान रूपी कुहिरो नष्ट भएर जान्छ। यसैलाई हेरौँ, 15 नम्बरको यो श्लोक छ। केचित केवलया भक्त्या, माथि यम नियमादि अब त्यसको भेद नगरिकन 9वटा साधन माथि बताए। त बताए कहिले यिनीहरूको नगरेर पनि केचित केही भक्तहरू केवलया भक्त्या मात्र भक्तिका द्वारा, मात्र भक्तिको साधनका द्वारा जो वासुदेव परायण, जो भगवान वासुदेवमा परायण छन्, परायण माने जो भगवानमा समर्पित जो व्यक्तिहरू छन्। अघम धुन्वन्ति कार्त्स्नेन, अघम पापम धुन्वन्ति नाश गर्दछन्। कार्त्स्नेन सम्पूर्ण रूपेण, सम्पूर्ण रूपले पापलाई नाश गर्दछन्। निहारमिव भास्करः, भास्करः यथा जसरी सूर्य भगवानले निहारलाई यहाँ पहाडहरूमा फैलिरहनेवाला कुहिरोलाई जसरी सूर्य भगवानले नाश गर्दछन्, त्यस्तै भक्तहरूले पनि भक्तिका साधनका द्वारा अविद्यादि सम्पूर्ण पापलाई नष्ट गर्दछन्। 16 नम्बरको हेरौँ है। न तथा ह्यघवान् राजन् पूयेत तप आदिभिः यदा कृष्णार्पित प्राणस तत्पुरुष निसेवया। शुकदेवजी महाराज भन्दै हुनुहुन्छ कि हे राजन, राजन सम्बोधन छ, हे राजन, अब कोही पापी पुरुष छ, पापी पुरुषको जस्तो शुद्धि भगवानमा आत्मसमर्पण गर्नाले, भक्तहरूको सेवन गर्नाले जस्तो हुन्छ, त्यस्तो तपस्या आदिका द्वारा त्यस प्रकारले हुँदैन। त यहाँनिर कोही पाप गर्नेवाला पापी व्यक्ति छ, त्यसको शुद्धि भगवानमा समर्पित गरिदिनाले या भगवानका भक्तहरूको सेवन गर्नाले जति जस्तो हुन्छ, त्यस्तो तपस्या आदिद्वारा अन्य साधनहरूका द्वारा हुँदैन। त यहाँनिर भगवानको केही न केही नाम रूप इत्यादि तत्त्वज्ञान गरेपछि अनि भगवानका जो भक्त हुन्छन् उनीहरूको सङ्गति गर्नाले यो पाप आदि नष्ट भएर जान्छ। अब यहाँनिर हेर्नुहोस्, भागवत शब्द जो छ नि, भगवानका भक्तहरूलाई भागवत भनियो। अथवा धेरै ठाउँमा भागवतमा महापुरुष भन्ने शब्द आउँछ। जो ठुल्ठुला भगवानका भक्त छन् उनीहरूलाई महापुरुष भनेर भनिन्छ। त यहाँनिर एउटा कुरा यो पनि दियो कि भगवानका भक्तहरूको सेवन गर्नाले पनि भक्तिको उदय हुन्छ। हजुरले तुलसीदासजीको रामायण पढ्नुहोला, हामीले योभन्दा पहिले पनि स्वाध्याय गरेका थियौँ होइन। अब त्यहाँ सबभन्दा पहिले के आउँछ? प्रथम भगति सन्तन कर संगा, दूसरी रति मम कथा प्रसंगा। त पहिलो भक्ति के हो? सन्तन कर संगा। कोही सन्त मिले आफ्ना जीवनमा, कोही आचार्य मिले आफ्ना जीवनमा, कोही महापुरुष मिले आफ्ना जीवनमा, सम्झनुस् भक्तिको उदय भयो अनि उनीहरूको सङ्ग भयो, उनीहरूको साथ तपाईलाई मिल्यो भने यो पनि भक्तिको मार्गलाई अगाडि बढाउनेवाला हुन्छ। त यहाँनिर बताइयो, हेर्नुस् यसलाई, न तथा ह्यगवान राजन, हे राजन, न तथा अगवान। न तथा भन्नाले त्यसरी, न माने निषेध गरिएको छ, अघवान भन्नाले पापी व्यक्ति जो छ, पाप गर्ने वाला व्यक्ति जो छ, कि हे राजन पाप गर्ने वाला व्यक्ति न पुएत तप आदि, त्यस प्रकारले, त्यस प्रकार भन्नाले तल्लो लाइनमा बताइयो, त्यो तथा न पुएत त्यस प्रकारले पवित्र हुँदैन। के का द्वारा? तपस्या आदि कठोर साधनहरू गरेर पनि निश्चय पनि पवित्र हुँदैन। यथा जसरी त्यो शुद्ध पवित्र हुन्छ, कृष्णार्पित प्राण तत्पुरुष दिशेवया। कृष्ण अर्पित प्राण, भगवानमा जसले आफ्ना प्राण न्यौछावर गरेका छन्, आफूलाई समर्पित गरिदिएको छ, त्यस प्रकारले भन्न खोजेको हो। त्यो व्यक्ति निश्चय पनि पवित्र हुँदैन। यथा कृष्णार्पित प्राण तत्पुरुष निषेवया, तत्पुरुष कि ती उनै महापुरुष भगवानका भक्तहरूको निरन्तर सेवाले जसरी पवित्र हुन्छ, त्यसरी विभिन्न साधनाका द्वारा पवित्र हुँदैन। त यहाँनिर के बताइयो कि भगवानका भक्तहरूको सङ्ग मिलोस्। त्यही आयो है त। प्रथम भगति सन्तन कर सङ्गा, दूसरी रति मम कथा प्रसङ्गा। पहिलो सन्तहरूको साथ मिलोस्, सन्तहरूबाट विविध कथाहरू सुन्न पाइयोस् अनि ती सुनेका कथाहरूमा रुचि जागृत होस्, उनैको कीर्तन होस्, अनि यसबाट त्यो पवित्र हुन सक्छ सजिलै। हेरौँ है, अर्को श्लोकलाई हामीले हेर्नेछौँ। अब यहाँनिर भक्तिको मार्गमाथि अविद्यालाई हटाउन ज्ञान चाहियो भन्नुभएको थियो। अब यहाँनिर आउँदा आउँदै भक्तिको मार्गलाई उत्कृष्ट बताउनु भयो। भक्तिको जो मार्ग छ ज्ञान मार्गभन्दा पनि श्रेष्ठ। त्यसैका लागि भगवानको सेवा गर्ने, भक्तहरूको सेवा गर्ने वाला व्यक्ति भगवानमा आफूलाई अर्पण गरिदिनाले हैन, त्यही अनुसारको पवित्रता प्राप्त गर्दछ। भगवानका भक्तहरूको सेवा गरोस्, उनीहरूको कथा आदि श्रवण गरोस् या भगवानलाई आत्मसमर्पण गरिदियोस्। अब 17 नम्बरको श्लोकलाई हेरौँ है त। सदृचिनो ह्ययं लोके पन्थाः क्षेमो कुतो भयः, सुशीलाः साधवो यत्र नारायण परायणाः। अब यो संसारमा के बतायो? यो जो भक्तिको मार्ग छ यही सर्वश्रेष्ठ छ। यो जो भक्तिको मार्ग छ यो भयरहित छ। यो भक्तिको जो मार्ग छ यो कल्याण रूपी छ। किन भनेपछि यस बाटोमा भगवत परायण सुशील व्यक्तिहरू, सज्जन व्यक्तिहरू उनीहरू नै हिँड्छन्, दुष्ट व्यक्ति हिँड्दैनन्। सदृचीन एकदमै श्रेष्ठ उत्तम मानिन्छ। हि अयम लोके, यस लोकमा, हि अयम लोके। अब यस संसारमा सदृचिन माने श्रेष्ठ मानिन्छ, उत्तम मानिन्छ। अयम लोके, अयम भन्नाले यो जो मार्ग छ, लोके यो संसारमा, पन्था यो जो बाटो छ, के बाटो हो? भक्तिको जो बाटो छ त्यो नै उत्तम मानिन्छ। सदृचिन क्षेम अकुतो भय। यो भक्तिको मार्ग कस्तो हो? क्षेमवाला हो, कल्याण गर्नेवाला हो। अनि यो कल्याण गर्नेवाला मार्ग भएको कारणले अकुतः भय, यसबाट भय कहीँबाट पनि हुँदैन, अर्थात् भयरहित यो भक्ति मार्ग हो, यो नै सर्वश्रेष्ठ हो। सुशीला साधवो यत्र, जहाँ सुशीला राम्रो स्वभाव भएका, राम्रो आचरण भएका, साधवः यी सज्जन परायण व्यक्तिहरू नै हिँडिरहेका हुन्छन्, गइरहेका हुन्छन्। यत्र नारायण परायणाः, जहाँ नारायणका परायण रहेका छन्, यानि कि नारायण नै एकमात्र परम प्राप्त गरिने भएकाले यस प्रकारका प्राप्त गर्न हिँडेका सज्जनहरू हिँड्दछन्। यस प्रकार संसारमा कल्याणकारी भयरहित यो भक्ति मार्ग उत्तम मानिन्छ, जहाँ भगवान स्वयं र भगवानका भक्तहरू त्यहाँ हिँडिरहेका हुन्छन्। त्यसैले यो मार्ग श्रेष्ठ रहेको छ। यो मार्ग अन्यको तुलनामा एकदमै राम्रो छ, हितकारी छ। त ज्ञान मार्गभन्दा भक्तिको मार्ग श्रेष्ठ हुनेवाला कारण किन हो कि यो मार्ग नै सर्वश्रेष्ठ हो। अयम पन्था भन्यो, यसबाट भक्ति मार्गलाई भनेको हो, किन कि यो करुणामय छ अनि त्यसमा कुनै प्रकारको विघ्नको भय छैन, अकुतो भय। यस मार्गमा कृपालुजनहरू बिना कुनै चाहना राखिकन, बिना कुनै कामना राखिकन यसमा भक्तहरू हिँड्ने गर्दछन्। यस मार्गमा धर्मनिष्ठ मानिसहरू हिँड्छन्। त्यसैले ज्ञान मार्गका समान त्यो सहाय रहित भएका कारणले न त कर्म मार्गका समान द्वेष गर्नेवालाबाट केही भय छ। यस्तो यो भयरहित मार्ग छ, यो मार्गबाट हिँड्नु पर्दछ। के मार्ग? भक्तिको यो जो मार्ग छ, यो यसैलाई अगाडि पुष्ट गर्दै जानुहुन्छ। अब यसबाट लाभै लाभ छ, भय केही पनि छैन। अब खतमा कति भयो? 17 भयो है। अनि 18मा प्रायश्चित्तानि चीर्णानि नारायण पराङ्मुखम् न निष्पुनन्ति राजेन्द्र सुराकुम्भ मिवापगा। अब यहाँ एउटा उदाहरण दियो कि हे राजा परीक्षित, हेर, यदि शराबले भरिएका घैँटाहरू छन्, शराबले भरिएका पात्रहरू छन् भने पवित्र नदीमा लैजाने बित्तिकै ती पवित्र हुँदैनन्। अनि त्यसै प्रकारले ठुला ठुला प्रायश्चित गरेर पनि यो जो भगवानबाट विमुख भएका जो मानिसहरू छन् उनीहरूलाई ती क्रियाकलापहरू पवित्र गर्नमा असमर्थ हुन्छन्। यो घैँटो हुन्छ नि, घैँटोमा मदिरा राखेका हुन्छन्। अब त्यो मदिरा जम्मै बाहिर निकालिदिए पनि त्यो मदिराको रसपस जो छ नि, त्यो जाँड आदिको जो रस छ, त्यो घैँटोको एकै माटोको भित्रभित्र रस त्यहाँ सोसिसकेको हुन्छ, बसिसकेको हुन्छ। त्यसैले अब त्यसलाई गङ्गाजीमा लगेर त्यसलाई स्नान गराउने बित्तिकै, त्यसमा त्यो गङ्गाजलले धुने बित्तिकै त्यो भित्रको सम्पूर्ण त्यसको रस मर्दैन, पवित्र हुँदैन। त्यस्तै भनियो कि प्रायश्चित्तका लागि गरिएका कर्महरूले नारायणको भक्तिबाट विमुख भएका प्राणीहरूलाई पवित्र गराउन सक्दैनन्। यसैलाई हेरौँ है। प्रायश्चित्तानि चीर्णानि, चीर्णानि कृतानि, जति पनि यी प्रायश्चित्तहरू यी गरिन्छन्, अनुष्ठान गरिएका यो प्रायश्चित्तमूलक सम्पूर्ण कर्महरूले यी नारायण पराङ्मुखम, नारायणको भक्तिबाट जो विमुख भएका जो प्राणीहरू छन् उनीहरूलाई राजेन्द्र, हे राजा परीक्षित, न निष्पुनन्ति। अब यहाँ अनुष्ठान गरिएका प्रायश्चित्तमूलक सम्पूर्ण कर्महरूले नारायणको भक्तिबाट विमुख भएका प्राणीहरूलाई न निष्पुनन्ति, पवित्र गराउन सक्दैनन्। राजेन्द्र भनी कसरी? सुराकुम्भम इवापगाः, आपगाः, आपगाः जललाई लिएर गमन गर्नेवाला नदीहरू, आपगाः, आप माने जल, गा माने गमन गर्नेवाला, जलका सहित गमन गर्नेवाला यी नदीहरूले सुराकुम्भम इव, जसरी मदिराले भरिएको घैँटो छ त्यसलाई यी नदीहरूले सफा गर्न सक्दैनन्, त्यस्तै यी प्रायश्चित्तमूलक जो कर्महरूले पनि भगवानका विमुख भएका व्यक्तिको पापलाई नष्ट गर्दैन, गर्न सक्दैन, पवित्र गराउन सक्दैनन्। त यस प्रकारको यहाँनिर भित्र कुनै न कुनै अविद्याको लेस रहेकै हुन्छ। बाहिर बाहिरबाट सफा भएका जस्ता देखिए पनि भित्र त्यसको लेस रहेकै हुन्छ। त यहाँनिर भनियो कि जसले भगवानको नामादि गुणहरू जानेर त्यसमा आसक्त भएर मनलाई यस लोकमा भगवानका चरण कमलमा एकै पटकका लागि भएर पनि जसले राखिदिएको छ, त यस्तो सम्झनुहोस् त्यस व्यक्तिका सम्पूर्ण पापहरूको प्रायश्चित्त भइहाल्छ। त्यस्ता भगवानका गुणका अनुराग गर्नेवाला भक्तहरूले सपनामा पनि यमराजलाई देख्दैनन्, यमराजका दूतहरूलाई देख्दैनन्। भनौँ न, यमदूतहरू देखा पर्न सक्दैनन् भने ऊ नरक जानेवाला उसको सम्भावना पनि त्यहाँ हुँदैन। यो कुरालाई यहाँ भनिएको छ। जसले आफूले एकपटक भगवानमा समर्पित गरिदिएको छ। यो भावलाई हेरौँ। सकृन मनः, सकृत भन्नाले एक पटकका लागि भए पनि मनः आफ्ना मनलाई कृष्ण पदारविन्दयोः निवेशितम, भगवान श्री कृष्णका चरण कमलमा, कृष्ण पदारविन्दयो पद अरविन्दयोः चरण कमलमा निवेशितम, जसले मनः निवेशितम आफ्नो मनलाई एक पटकका लागि भए पनि राखिदिएको छ। तद्गुण रागी यैरिह, तद्गुण रागी, तद् भन्नाले भगवानका गुणहरूमा रागी माने त्यतै लोभिएको, अर्थात् भगवानका गुणहरूमा आसक्ति भएको जो मन छ यस लोकमा भगवानका चरण कमलमा एक पटक मात्र पनि जसले राखिदिन्छ त्यस्तालाई हि निश्चय पनि न ते यमम, ते ती मानिसहरू यमम यमराजलाई, पाशभृतश्च जसले पाश धारण गरेका छन्, पाशमा बाँधेर पनि यदि आएन भने पाशमा बाँधेर पनि लिएर आउँछन्। यस प्रकारका यमदूतहरू तदभटान यमराजका दूतहरूलाई पनि स्वप्नेपि स्वप्नमा पनि सपनामा पनि पश्यन्ति, न प्रारम्भमा छ, न जोडेर हेर्नुहोस्, न पश्यन्ति यिनीहरूले देख्दैनन्। हि चीर्ण निष्कृताः, कस्ता? चीर्ण निष्कृताः, यी पापबाट निस्किसकेका, पापबाट रहित भइसकेका। किन कि भगवानका गुणहरूमा आफ्ना भगवानका गुणहरूमा आसक्त भएको यो जो मन भगवानका चरण कमलमा जसले राखिदियो उनीहरू पापबाट मुक्त हुन्छन्। अनि उनीहरूले फेरि यमराजका दूतहरूलाई बारम्बार देख्न पर्दैन। देख्न नदेखेपछि ती नरक पनि जाँदैनन्, यानि कि भगवानैको लोकलाई प्राप्त हुन्छन्, भगवानैका द्वारा प्रदत्त भोगलाई भोग्दछन्। त यहाँ भनियो महाराज यस्तो कहीँ उदाहरण पनि छ कि खालि कुरा मात्रै गरिराख्नु भएको, यसका केही अन्य अन्य प्रमाणहरू छन् भने भन्नुहोस्। तर यो भक्ति जो छ अलिकति भक्ति भए पनि पवित्र बनाइदिन्छ। जसका मनमा भनौँ न परमात्माका गुणहरूमा प्रेम भाव छ, अब उनका गुणहरूको ज्यादा ज्ञान नभए पनि प्रायश्चित गरेका जति पनि मानिसहरू छन्, पापलाई धारण गर्नेवाला पापको प्रायश्चित यदि गर्यो भने त्यसले यमराजको दर्शन भक्तिका साथमा गर्यो भने गर्न पर्दैन। अब यदि भक्तिका साथमा गरेन, खालि बाहिरी कर्मका रूपमा मात्रै प्रायश्चित गर्यो भने त फेरि यमको यातनामा त्यो संस्कार रहेका कारणले जानु नै पर्दछ। अब यहाँनिर भनियो कि यस संसारमा जसले भगवानको चरणमा एक पटक मन लगाइदियो उनीहरूले स्वप्नमा पनि न यमका यहाँ न यमदूतका यहाँ कहीँ पनि जानु पर्दैन। ल, अब यसलाई 19 नम्बरलाई हामी हेरेपछि यहाँनिर भनिन्छ अत्र चोदाहरन्तीम मितिहासं पुरातनं दूतानां विष्णुयमयोः संवादस्तं निबोध मे। त यहाँनिर हे राजा परीक्षित, अत्र यस विषयमा च उदाहरन्ती इमं इतिहासं पुरातनम। अब यस विषयमा एउटा पुरातनम पुरानो इतिहास विद्वानहरूले भन्दछन्। दूतानाम विष्णु यमयोः, जसमा विष्णुका दूत र यमराजका दूतहरूका बीचमा संवाद भएको थियो। तम निबोध मे, यो संवाद बडा प्रसिद्ध छ, यो संवाद मबाट सुन्नुहोस्। त यहाँ यो 20 नम्बरको श्लोकसम्म हामी आइपुग्यौँ होइन। अनि यहाँ 20 नम्बरको श्लोकसम्म यहाँनिर बताइयो कि अब एउटा संवाद छ जो मैले सुनाउँछु। त यसैलाई भनिन्छ, हेर्नुहोस्, अजामिलको उपाख्यान, अजामिलको कथा। अब त्यसमा मैले यो 21वां श्लोकदेखि अजामिलको कथामा प्रवेश गरेको छ। त्यसैले यो कथामा आज प्रवेश गर्दिन, यो कथामा भोलि हामी प्रवेश गरौँला। यसको भूमिकामा जे जे कुरा भनियो त्यो सबै मैले निवेदन गरे। भोलि 21वाँ श्लोकदेखि यो अजामिलको प्रसङ्गका बारेमा अनि जान्नुपर्नेवाला कुरा के छ भने यमराजका दूतहरू र भगवान विष्णुका दूतहरूका बीचमा संवाद भएको छ। यो संवादलाई राम्ररी हामीले जान्नुपर्ने हुन्छ। यसको चर्चा भोलि गरौँला। अहिले भगवानको नाम सङ्कीर्तन गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। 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 श्री कृष्ण।